बस्ने होइन त्यहीँबाट।
अगमवैया सुर्खेतमा।
नरुनु, हामी छौँ, हामी साथमा, नरुनु, नरुनु। म छु, म के गर्नुपर्छ म सबै गर्छु। बस्नु। पनि कतिपय को नेता यसरी लागेको छ, फलानु नेताले यसो भनेको छ, कोही नेता कार्यकर्ताको केही चल्दैन। कोही पनि नेता कार्यकर्ताको यसमा संलग्नता भएको थाहा भयो भने त्यसलाई भाटे कारबाही पनि हुन्छ। यो कुरा स्पष्ट हुनु पर्यो। मान्छे मरेको मुद्दामा यो खालको बदमासी गरियो, यो खालको अपराध गरियो, कहीँ कतै मान्छे मरेको मुद्दामा चाहिँ यसरी चाहिँ बच्चीको बलात्कार भएको छ, हत्या भएको छ, तर त्यसमा चाहिँ राजनीति गर्ने, दायाँ बायाँ गर्ने, त्यो सुईको मात्रै थाहा भयो भने पनि त्यसलाई कारबाही हुन्छ। चाहे त्यो कानुनले गर्ने कारबाही हुन्छ, चाहे त्यो जनताले गर्ने कारबाही हुन्छ। किन मान्छेलाई मारिएको छ, मान्छेलाई काटिएको छ, मान्छेलाई बलात्कार गरिएको छ। यत्रो एउटा जघन्य अपराधमा पनि राजनीति गर्ने तपाईँलाई जो बताउनु भयो नि, जो चाहिँ यहाँका कोही नेता कार्यकर्ता फलानु नेता फलानुले यसो गरेको छ, हलानुले यसो गरेको छ, अर्कोले यसो गरेको छ भन्ने चाहिँ जे कुरा आएको छ, त्यो कोही कसैको पनि त्यहाँ संलग्नता भएको, चाहे त्यो नेता होस्, चाहे वडा अध्यक्ष होस्, चाहे पालिका अध्यक्ष होस्, चाहे मेयर होस्, चाहे उपमेयर होस्, चाहे मन्त्री होस्, चाहे मुख्यमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, कोही कसैको पनि यसमा संलग्नता थाहा भयो भने, सुस्स फोन गरेको मात्रै थाहा भयो र यो घटनालाई दबाउने काम कहीँ कतैबाट भयो भने त्यो ढुक्क हुनुहोस्, भाइ साथमा छ। बुझ्नुभयो नि? कहीँ कतै केही हुँदै गर्दाखेरि ठिक छ, एउटा चाहिँ न्यायको लडाइँको लागि हो, तर छोरी चेली त्यो हाम्रो पनि हो। कुरा बुझ्नुभयो नि? हामी जहाँ हुँदै गर्दा पनि, चाहे हामी सांसद हौँला, चाहे हिजो रोडमा हौँला, जनतालाई अप्ठ्यारो परेको ठाउँमा हामी कहाँ छौँ भन्ने कुरा ठुलो होइन, जनतालाई न्याय हुने ठुलो कुरा हो। त्यसैले तपाईँले कति पनि पिर नमानिकन मेरो भाइ छ, मेरो साथमा मेरो भाइ छ भनेर कुरा बुझ्नुभयो नि? जहाँ जे अन्याय पर्छ तपाईँलाई केही सुस्स थोरै मात्रै पनि शङ्का लाग्यो भने तपाईँले मलाई बताउनु होला, केही पिर नमान्नु होला है। जहाँ जे लड्नुपर्छ, किनभने लड्ने एउटा आँट गर्नुपर्छ। अब रुँदै नहिँड्नुहोस्, यो न्यायको लडाइँ चाहिँ अब ठुलो साहस लिएर लड्ने हो। लास नउठाउनु होला। तपाईँलाई शङ्का लागेको विषय सबै छानबिन गरिसकेपछि मात्रै ल अब यति भएपछि चाहिँ मलाई किन अब मरेको मान्छे त फर्केर आउँदैन, अब गर्ने भनेको न्यायिक छानबिन हो, न्याय निरूपण हुनु पर्यो, न्याय प्राप्त हुनु पर्यो। ल यति भएपछि मलाई मेरो छोरीले न्याय पाई, आत्माले शान्ति पायो भन्ने लाग्छ भने त्यो लडाइँको लागि जहाँसम्म जानुपर्छ म तयार छु। यहाँदेखि काठमाडौँसम्म तपाईँलाई जहाँ जहाँ जानुपर्ने हो, जुन जुन निकायमा उभिनु पर्ने हो, रोडमा उभिनु पर्यो भने म साथमा छु, अड्डा अदालतमा उभिनु पऱ्यो पनि म साथमा छु। एक्लै उनले धम्की दियो, थर्कायो भने त मलाई भन्नु होला। र बुझ्नुभयो नि, कोही कसैले कहीँ थर्कायो, धम्कायो, यो मुद्दालाई चाहिँ कहीँ कतै ओझेलमा पार्ने, जबरजस्ती लास उठा भन्ने, तँलाई पैसा दिन्छ भन्ने, दायाँ बायाँ गर्ने, यताउता कहीँ कतै धाक धम्की लोभ लालच कसैले देखायो भने तपाईँले मलाई सम्पर्क गर्नु, त्यो हुँदैन। त्यो तपाईँले त्यो चित्त नबुझ्ने बेलासम्म त्यो लास नउठा, अब मरेको मान्छे फर्केर आउँदैन, तर न्यायिक छानबिन हुनुपर्छ। तपाईँलाई र प्रहरी प्रशासनलाई पनि हामीले अघि पनि भनेका छौँ, तपाईँलाई शङ्का लागेको विषय यो छानबिन गर्नुहोस् भनेर तपाईँले दिनु होला। तपाईँलाई शङ्का लागेको विषय कहीँ कतै यसो छ त्यसो छ भन्ने कुरालाई चाहिँ तपाईँलाई कोही पनि शङ्का लागेको छ भने तपाईँले त स्पष्ट, यो तपाईँको छोरी मात्र होइन, नेपालको छोरी हो, नेपाली समाज, यो संसारको छोरी हो। भोलि आज एउटाको छोरी परेको छ, भोलि अर्को छोरी, यसरी चाहिँ एउटा बच्चीलाई चाहिँ नियमित यसरी चाहिँ मारिँदै गइन्छ भने यो चाहिँ यो तपाईँले अब संसार तपाईँको लागि बोलेको छ, संसार तपाईँको लागि जागेको छ। पिर तपाईँको गर्भबाट जन्मेको हुनाले तपाईँलाई अलिक बढी पिर लाग्ने कुरा स्वाभाविक। र दिदीले पनि के हो भने त्यो एउटा घटना घटिसकेको छ, तपाईँले चाहिँ मनमा के नराख्नु होला भने हाम्रा बोलिदिने मान्छे कोही छैनन्, हामीलाई कसैले केही नगरिदिए, हाम्रा अगाडि मान्छे नभएको कारणले यो कुरा ओझेलमा पर्छ कि भन्ने चाहिँ पिर नमान्नु होला, भाइ छ साथमा, कुरा बुझ्नुभयो नि, त्यो जे गर्नुपर्छ। र यहाँबाट चाहिँ मिडियाबाट वा यहाँको चाहिँ सबैलाई हामीले भन्नुपर्ने कुरा चाहिँ के हो भने कहीँ कतै घटनामा संलग्न मान्छेलाई यतिका हत्या हुँदा, रेप भइरहँदा कहीँ कतै सरकारी संयन्त्रबाट, प्रहरीबाट, प्रशासनबाट, अड्डा अदालतबाट, कहीँ कतै न्यायिक निकायबाट कहीँ कतै अन्याय भयो भने तिनलाई कारबाही हुन्छ। यो कुरा ढुक्क हुनुहोस्। त्यो पुलिसलाई पनि कारबाही हुन्छ, त्यसमा लागेका मान्छेहरू कोही कसैले बदमासी गर्यो, दायाँ बायाँ गर्यो भने तिनीहरूलाई कारबाही हुन्छ। यो कुरा ढुक्क हुनुहोस् तपाईँले, होइन कहाँ ऊ गर्नुपर्ने कुरालाई। र अर्को मैले यसो अहिले सुनेको सामाजिक सञ्जालहरूमा तपाईँहरूको गुनासो पनि कतिपय को नेता यसरी लागेको छ, फलानु नेताले यसो भनेको छ, कोही नेता कार्यकर्ताको यसरी केही चल्दैन। कोही पनि नेता कार्यकर्ताको यसमा संलग्नता भएको थाहा भयो भने त्यसलाई भाटे कारबाही पनि हुन्छ। यो कुरा स्पष्ट हुनु पर्यो। मान्छे मरेको मुद्दामा यो खालको बदमासी गरियो, यो खालको अपराध गरियो, कहीँ कतै मान्छे मरेको मुद्दामा चाहिँ यसरी चाहिँ बच्चीको बलात्कार भएको छ, हत्या भएको छ, तर त्यसमा चाहिँ राजनीति गर्ने, दायाँ बायाँ गर्ने, त्यो सुईको मात्रै थाहा भयो भने पनि त्यसलाई कारबाही हुन्छ। चाहे त्यो कानुनले गर्ने कारबाही हुन्छ, चाहे त्यो जनताले गर्ने कारबाही हुन्छ। किन मान्छेलाई मारिएको छ, मान्छेलाई काटिएको छ, मान्छेलाई बलात्कार गरिएको छ। यत्रो एउटा जघन्य अपराधमा पनि राजनीति गर्ने तपाईँलाई जो बताउनु भयो नि, जो चाहिँ यहाँका कोही नेता कार्यकर्ता फलानु नेता फलानुले यसो गरेको छ, हलानुले यसो गरेको छ, अर्कोले यसो गरेको छ भन्ने चाहिँ जे कुरा आएको छ, त्यो कोही कसैको पनि त्यहाँ संलग्नता भएको, चाहे त्यो नेता होस्, चाहे वडा अध्यक्ष होस्, चाहे पालिका अध्यक्ष होस्, चाहे मेयर होस्, चाहे उपमेयर होस्, चाहे मन्त्री होस्, चाहे मुख्यमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, कोही कसैको पनि यसमा संलग्नता थाहा भयो भने, छुस्स फोन गरेको मात्रै थाहा भयो र यो घटनालाई दबाउने काम कहीँ कतैबाट भयो भने त्यो रुकाउनुहोस्, भाइ साथमा छ, बुझ्नुभयो नि। कहीँ कतै केही हुँदै गर्दाखेरि ठिक छ, एउटा चाहिँ न्यायको लडाइँको लागि आमाले लाग्ने कुरा, तपाईँलाई यहाँ चित्त नबुझे अगाडि जाने कुरा र अर्को कुरा चित्त नबुझ्ने बेलासम्म लास नउठाउनु होला, कुरा बुझ्नुभयो नि। त्यहाँ कसैले उठा, मैले के सुनेको छु भने को मान्छे आएर एकछिन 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 कोही मान्छेहरू आएर चाहिँ कोही मान्छेले सबै सुनेको छु भाइ, मैले धम्की दियो थर्कायो भने त मलाई भन्नु होला, कुरा बुझ्नुभयो नि। कोही कसैले कहीँ थर्कायो धम्कायो, यो मुद्दालाई चाहिँ कहीँ कतै ओझेलमा पार्ने, जबरजस्ती लास उठा भन्ने, तँलाई पैसा दिन्छ भन्ने, दायाँ बायाँ गर्ने, यताउता कहीँ कतै धाक धम्की लोभ लालच कसैले देखायो भने तपाईँले मलाई सम्पर्क गर्नु, त्यो हुँदैन। त्यो तपाईँले त्यो चित्त नबुझ्ने बेलासम्म त्यो लास नउठा, अब मरेको मान्छे फर्केर आउँदैन, तर न्यायिक छानबिन हुनुपर्छ। तपाईँलाई र प्रहरी प्रशासनलाई पनि हामीले अघि पनि भनेका छौँ, तपाईँलाई शङ्का लागेको विषय यो छानबिन गर्नुहोस् भनेर तपाईँले दिनु होला। तपाईँलाई शङ्का लागेको विषय कहीँ कतै यसो छ त्यसो छ भन्ने कुरालाई चाहिँ तपाईँलाई कोही पनि शङ्का लागेको छ भने तपाईँले त स्पष्ट, यो तपाईँको छोरी मात्र होइन, नेपालको छोरी हो, नेपाली समाज, यो संसारको छोरी हो। भोलि आज एउटाको छोरी परेको छ, भोलि अर्को छोरी, यसरी चाहिँ एउटा बच्चीलाई चाहिँ नियमित यसरी चाहिँ मारिँदै गइन्छ भने यो चाहिँ यो तपाईँले अब संसार तपाईँको लागि बोलेको छ, संसार तपाईँको लागि जागेको छ। पिर तपाईँको गर्भबाट जन्मेको हुनाले तपाईँलाई अलिक बढी पिर लाग्ने कुरा स्वाभाविक हो, तर छोरी चेली त्यो हाम्रो पनि हो, कुरा बुझ्नुभयो नि। हामी जहाँ हुँदै गर्दा पनि, चाहे हामी सांसद हौँला, चाहे हिजो रोडमा हौँला, जनतालाई अप्ठ्यारो परेको ठाउँमा हामी कहाँ छौँ भन्ने कुरा ठुलो होइन, जनतालाई न्याय हुने ठुलो कुरा हो। त्यसैले तपाईँले कति पनि पिर नमानिकन मेरो भाइ छ, मेरो साथमा मेरो भाइ छ भनेर कुरा बुझ्नुभयो नि। जहाँ चाहिँ अन्याय पर्छ तपाईँलाई केही सुस्स थोरै मात्र पनि शङ्का लाग्यो भने तपाईँले मलाई बताउनु होला, त्यो केही पिर नमान्नु होला त्यो है। जहाँ जे लड्नुपर्छ, किनभने लड्ने एउटा आँट गर्नुपर्छ। अब रुँदै नहिँड्नुहोस्, यो न्यायको लडाइँ चाहिँ अब ठुलो साहस लिएर लड्ने हो। लास नउठाउनु होला। तपाईँलाई शङ्का लागेको विषय सबै छानबिन गरिसकेपछि मात्रै ल अब यति भएपछि चाहिँ मलाई किन अब मरेको मान्छे त फर्केर आउँदैन, अब गर्ने भनेको न्यायिक छानबिन हो, न्याय निरूपण हुनु पर्यो, न्याय प्राप्त हुनु पर्यो। ल यति भएपछि मलाई मेरो छोरीले न्याय पाई, आत्माले शान्ति पायो भन्ने लाग्छ भने त्यो लडाइँको लागि जहाँसम्म जानुपर्छ म तयार छु। यहाँदेखि काठमाडौँसम्म तपाईँलाई जहाँ जहाँ जानुपर्ने हो, जुन जुन निकायमा उभिनु पर्ने हो, रोडमा उभिनु पऱ्यो भने म साथमा छु, अड्डा अदालतमा उभिनु पऱ्यो पनि म साथमा छु। एक्लै हुनुहुन्न तपाईँ। अहिले हामी अलिकता यो चुनावी दौडधुपले गर्दाखेरि अलि आउन अलि ढिलाइ भयो, एक दुई दिन चाहिँ हामी सुनिरहेको थियौँ। हामीले तपाईँले त्यो भन्दै गर्दा पनि मैले उति बेलै त्यो घटना थाहा पाउनु बित्तिकै प्रहरी प्रशासनलाई जानकारी गराएर मान्छे नियन्त्रणमा लिएर एउटा प्रक्रियामा त एउटा गइसकेको छ भन्ने त अहिले भर्खर तपाईँले पनि यस्तो, त्यसैले मैले प्रहरीलाई अरू केही भनिनँ। मैले त्यो कहीँ पनि उहाँहरूलाई शङ्का लागेको विषय चाहिँ छुट्नु भएन। उहाँलाई यो कहीँ कतै डाउट छ, यो विषयमा शङ्का छ भन्ने पनि छुट्नु भएन। तर यो भन्दै गर्दा कहीँ कतै तपाईँलाई सुटुक्क आउने, धम्काउने, थर्काउने, फकाउने, ललाउने भयो, लास उठाउनु पछि कुरा गरौँला भन्ने त्यो पछि कुरा हुँदैन। लास नउठाउनु यो कुरा चाहिँ स्पष्ट हो। लास उठ्नु हुँदैन, छलफल हुनुपर्छ। पीडितको चित्त नबुझाइकन, परिवारको चित्त नबुझाइकन र सत्य तथ्य बाहिर नल्याइकन चाहिँ यो विषय चाहिँ यतिकै चाहिँ ओझेलमा पर्दैन। भोलि कहीँ कतै हाम्रो बोलिदिने मान्छे छैन, गरिदिने मान्छे छैन, कहीँ कतै तपाईँ भाइ छ साथमा, बुझ्नुभयो, कहाँ गएर लड्नुपर्छ म साथमा छु। यो चाहिँ आफूलाई चाहिँ यसरी चाहिँ धेरै रुवाएर आँसुमै गलाएर चाहिँ नराख्नुहोस्। फेरि न्याय भनेको जितेर लड्ने हो होइन, अगाडि बढेर लड्ने हो। जति पनि तपाईँहरू यहाँ इष्टमित्र आफन्तहरू जो जति हुनुहुन्छ तपाईँहरू सबैजनाले पनि जसरी चाहिँ साथ दिनुभएको छ, तपाईँहरू सबैजनाले पनि यसमा चाहिँ साथ दिने विषयमा पनि तपाईँहरू सबैजनाले आफ्नो ठाउँबाट एउटा खबरदारी चाहिँ गरिरहनुहोस्, एउटा निगरानी चाहिँ सबैले चाहिँ यसलाई गरिरहनु होला। बाँकी जे पर्छ म तपाईँहरूको साथमा छु जति बेला पनि है, जति बेला उ गर्नुपर्छ, जति बेला आउनुपर्छ, यसमा केही पिर नमान्नु होला। अहिले रेस्ट गर्नुहोस्, केही उसमा चाहिँ जे गर्नुपर्छ भाइ साथमा छ, कति पनि पिर नमान्नु होला है। जहाँ लड्नुपर्छ म साथमा छु, केही पिर नमान्नु होइन। त्यो चाहिँ तपाईँलाई यो चाहिँ मेरो कोही छैन केही छैन भन्ने लाग्ला, कहाँ गएर लड्नु पर्ने म पुरै तयार छु। कहीँ कतै बदमासी भयो, यो मुद्दामा चलखेल भयो, दायाँ बायाँ भयो भन्ने थाहा भयो भने त्यो राम्रोसँग कारबाही हुन्छ, विचार त्यसलाई पिर नमान्नु होला है। उहाँलाई लिएर उता राख्थ्यो पानी धेरै तात्तिनु भएको छ उहाँ चिसो पानी, यो यसरी चाहिँ पिर नलिनुहोस्। संसारमा तपाईँको छोरी मरेको भन्ने कुरा, तपाईँको गर्भबाट एउटा छोरी मर्यो होइन, तर संसारको छोरीको विषयमा चिन्ता हो यो संसारले बोल्नुपर्छ यो विषयमा होइन, संसारले यो विषय उठाउनुपर्छ, हामीले जहाँबाट उठाउनुपर्छ जसरी उठाउनुपर्छ, यसमा बदमासी हुन हामी दिन्नौँ कहीँ पनि है। केही पनि पिर नमान्नु होला, केही पिर नमान्नु।
एउटा ब्यानर छ हामीसँग, ब्यानरको र्यालीको ब्यानर छ।
केमा होइन, त्यो र्याली यो ब्यानर स्यानर नराखौँ न अहिले, अब यो ब्यानर स्यानर छोडिदिनुहोस्, यो पीडित भेट भयो उसमा र्याली उसमा चाहिँ हुन्छ। एकैछिन अरू भइहाल्छ। हेलो हजुर, सुर्खेत एसपी साहब हजुर,
हेलो, हो हजुर,
म खगेन्द्र सुनार बोल्दैछु।
खगेन सर नमस्कार।
हजुर नमस्ते हजुर, सुन्नु न, ठिकठाकै छ।
के छ, आराम हुनुहुन्छ?
म यो पीडित परिवारहरू कहाँ छु अहिले यता यो बाङ्गे सिमलतिर, यता यो रेडियो नेपाल नजिक यो पीडित परिवारलाई अब उहाँहरूको भनाइ चाहिँ के रहेछ भने यो अलिकता डिटेलहरू अलिक छिटोभन्दा छिटो आओस् र यो चाहिँ बाहिर कहीँ कतै कसैले के भनेर हल्ला चलाइदिँदा रहेछन्, कसैले के भनिदिँदा रहेछन्, कम्तीमा चाहिँ बाहिर बजारमा आएको हल्लामा जस्तो कहीँ कतै न्याय सम्पादनमा, कहीँ कतै रिपोर्ट सङ्कलनमा चाहिँ कहीँ कतै अलमल ढलमल नहोस् भन्ने चाहिँ उहाँहरूको चाहना छ होइन।
हजुर हजुर, हो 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 हो, हजुर हजुर
अब त्योमध्ये हामीले केही सपोर्ट गर्नुपर्ने कुरा वा हामीले अरू केही गर्नुपर्ने कुरा केही छ भने तपाईँहरूले हामीलाई बताउनु होला होइन।
हजुर, हस् हस्,
अन्यथा चाहिँ कम्तीमा पीडित परिवारलाई चाहिँ कहीँ कतै शङ्का नरहने गरी चाहिँ उहाँहरूले चाहेअनुसार, किन यत्रो मान्छे मरेको छ, मान्छेको ज्यान गएको छ होइन।
हो हो,
अब यो कुरामा चाहिँ कहीँ कतै चाहिँ त्यो शङ्का नरहने, उहाँहरूलाई शङ्का लागेको विषय चाहिँ तपाईँहरूले चाहिँ त्यो छानबिनको दायरामा चाहिँ तपाईँहरूले राखिदिनु पर्ला त्यहाँ चाहिँ
हस् हस्, हुन्छ।
है। अरू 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 केही छ, अरू केही बताउनु पर्ने कुराहरू केही छ तपाईँको? अरू के त्यो कल डिटेलहरू आयो तपाईँहरूको त्यस्तो?
आएर एनालाइसिस गर्दैछौँ हजुर।
हजुर।
हामीले अब उहाँहरूसँग लगभग लगभग अस्तिदेखि नै हामी निरन्तर डेली उसमा छौँ, हामी रेगुलर कन्ट्याक्टमै छौँ हजुर।
अँ अँ
अब यो अनुसन्धानको पाटोमा उहाँहरूले पनि एकदम विश्वस्त हुनुभएको छ सुर्खेत प्रहरीको उसमा।
अँ
यहाँ विगतमा पनि विभिन्न उसमा के अरे एकदमै हामीले प्रोफेसनली उ गर्छौँ हजुर, त्यसमा कुनै उ नराख्नु भए हुन्छ। के अरे हामीले प्रोफेसनली डिल गर्छौँ, प्रोफेसनली काम गर्छौँ, यसमा कुनै उ छैन। उहाँहरू पनि विश्वस्त हुनुभएको छ, त्यही भएर पनि उहाँहरूले
अहिले अब त्यो ज्यान गइसकेको छोरीको बारेमा बजारमा नाना थरी चरित्र हत्या गरिदिए यसो भन्ने भन्ने उहाँहरूको झन् पीडामाथि पीडा थप्ने, यो कुनै खालको सामाजिक सञ्जालमा कोही कसैले त्यसो केही गरेको छ भने यसलाई पनि तपाईँले निगरानी चाहिँ गरिदिनु पर्ला। किनकि अहिले ज्यान गइसकेको केटीलाई चाहिँ विभिन्न खालका चरित्र हत्या गरियो, मेरो छोरीको चरित्रमाथि प्रश्न उठाइयो भन्ने त्यो छ। कम्तीमा त्यो कसैले चाहिँ त्यस्ता हल्ला फिजाएको त्यो भए त्यसलाई पनि हजुरहरूले चाहिँ निगरानीमा चाहिँ राख्नु पर्ला त्यसलाई है।
हस् हस् त्यो गर्छौँ गर्छौँ।
है कहीँ कतै कमी कमजोरी नहोस् है यस हिसाबले है।
हो, हुँदैन हजुर, हुँदैन हुँदैन।
है है
हामीले एकदम यसमा सिरियसली र एकदम प्रोफेसनली डिल गर्छौँ हजुर। यो केस गरेको पनि छौँ अहिलेसम्म, र अहिलेसम्म यो हाम्रो लगभग लगभग यो घटना भएदेखि हाम्रो सबै रिसोर्स अलमोस्ट यही केसमा लगाएको छौँ हजुर हामीले, र एकदम चाँडै प्रगति पनि भएको छ यो केसको।
हस् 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 ओके
आज सबै प्रगति पनि मैले उहाँहरूलाई भनेको छु, उहाँहरूलाई जानकारी छ। अब यसमा अरू थप के अरे रिपोर्टहरूको लागि पनि पठाएको छौँ, परीक्षणहरूको लागि ती रिपोर्टहरू पनि आउँछन्, सबै एकमुष्ट गरेर नै अगाडि लग्छौँ हजुर। हुन्छ हजुर, हजुरहरूले यसमा चासो राखिदिनु भएको छ, त्यो त हामीलाई धेरै खुसीको कुरा हो, किनभने हजुरहरूको साथ सहयोग पनि रह्यो योमा भन्ने हामीलाई उ रह्यो हजुर।
ठिक छ, ठिक,
अब रहेको कुरा मैले उहाँहरूलाई पनि भनेको छु, अरूले के भन्छ त्यसमा नगइदिनु होला, किनभने मान्छेले यो केस बिगार्नको लागि वा अन्य प्रहरीको ध्यान चाहिँ अरूतिर डाइभर्ट गर्नको लागि अनेक कुराहरू चलाउनु सक्छ, त्यही भएर अरूतिर नजानु होला, प्रहरीसँग आधिकारिक धारणा, आधिकारिक कुराहरू प्रहरीसँग लिनु होला भनेर त्यति एउटा चाहिँ हजुरहरूले उ गरिदिएको थियो भने है हजुर।
ओके ओके ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ओके
हस् हुन्छ हजुर, हामी कन्ट्याक्टमा हुन्छौँ हजुर।
ठिक छ। अब स्पष्ट
भजाइनाबाट धेरै ब्लड बगेर अनि मृत्यु भएको छ। त्यसमा यो करनी र हत्या चाहिँ भएकै नै हो हैन। यो के हाम्रो पोस्टमार्टम रिपोर्टले त्यही जनाउँछ। तर कतिजना संलग्न छन् भन्ने कुरा यो कुरा चाहिँ हामी इन्भेस्टिगेसनको पार्टमै छौँ हैन। तपाईँहरू एकदम नआत्तिनुहोस्, धैर्य धारण गर्नुहोस् भनेर त्यो किसिमले एउटा दिनुभयो, कुराहरू भन्नुभयो। त्यो अनुसारले हामी आज चाहिँ त्यो शान्तिपूर्ण
त्यो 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 मान्छे जो त्यो पक्राउ परेको छ त्यो केटा केही सम्बन्धमा केही सम्पर्कमा थियो पहिला त्यो बहिनीसँग?
बहिनीसँग त्यस्तो भन्दा नि स्कुलमा सँगै पढ्ने क्लासमा, एउटै क्लासमा सँगै पढ्ने भयो, पढ्ने उषा बालबाटिका स्कुलमा 11मा पढ्ने।
क्लास कहाँ पढ्ने, कहाँ हो, कतिमा पढ्ने, कतिमा पढ्थ्यो? ए यो बच्चीको उमेर कति थियो?
बच्चाको उमेर 16 वर्ष, केटाहरूको लगभग लगभग अहिले हामीले त्यो जानकारी चाहिँ केही थिएन।
त्यो केटाहरू कति वर्ष त्यस्तै छ?
अनि हामीले 18 वर्ष भनेर जाहेरी चाहिँ दिएको छौँ, 18 वर्ष भनेर जाहेरी चाहिँ दिएको छौँ, त्यो जानकारी आएन।
कहाँ लास्ट चाहिँ कहाँ भेटिएको थियो
लास्ट चाहिँ हाम्रो यो जनजागरण सामुदायिक वनमा
सामुदायिक वन
त्यो भने कहाँ हो?
बेवारिसी अवस्थामा त्यहाँ लास यहाँ माथि जङ्गल शहीद पार्कको
र कति दिन बेपत्ता भयो, कति दिनमा भेटिएको के थियो?
वडा नम्बर 4
बेपत्ता भएको बिहान पख चाहिँ उहाँबाट मेरो फुपू हुनुहुन्छ, मेरो बहिनी हो, उहाँ चाहिँ बिहान पख चाहिँ के भएको भन्दाखेरि मैले आफैले सिसी क्यामेरा पनि हेरेँ, ऊ केटा एक्लै आएको छ होइन, एक्लै आएको छ। उनीहरू अब 3जना पछाडि गएका कि अगाडि गएका भन्ने कुरा त्यो कुराको यहाँ नै यो घरदेखि आफ्नो घरदेखि म प्रहरीसँग
कहाँ यहाँ आएका बिहान?
घटनास्थलसम्म।
आफै घटनास्थलमा सबै कुरा इन्भेस्टिगेसनको बिचमै थिएँ। अनि यहाँदेखि के भन्यो भन्दाखेरि फुपूलाई एसाइनमेन्ट बुझाउँछु भनेर बच्चाले चाहिँ यहाँबाट गएको।
बिहान राति?
असाइनमेन्ट बुझाउँछु बिहान 5:30 बजीतिर एसाइनमेन्ट 6 बजीतिर चाहिँ यहाँबाट ऊ गएको केटा चाहिँ 5:30 बजीदेखि त्यहाँदेखि निस्केको। त्यो भएको हुनाले ऊ चाहिँ प्र्याक्टिकल बुझाउँछु भनेर मम्मीलाई भन्दाखेरि उसले मम्मीले भन्नुभयो कि मम्मीले के भन्नु भन्दाखेरि आज शनिबार के प्र्याक्टिकल छ र तेरो भन्दाखेरि स्कुलमा फोन हान्दा स्कुलमा फोन उठेन सर। फोन नउठेपछि सम्बन्धित टिचरलाई फोन गर्नुभयो, सम्बन्धित टिचरको पनि फोन उठेन। नउठेपछि होला त के अरे भनेर उहाँले जान दिनुभयो। 2 घन्टामा आउँछु मम्मी, हामी आज भोलि उता जाउँला, गुरुबाकोट जाने, घर चाहिँ गुरुबाकोट, अनि यहाँ 5 वर्ष भयो बस्न लागेको फुपू चाहिँ यहाँ एक्लै हुनुहुन्छ, हामी सबै परिवार उतैतिर छौँ होइन। अनि ऊ चाहिँ त्यहाँबाट गयो। त्यसको 2 घन्टा पछाडि अथवा लगभग 9 बजे 9:30 बजीतिर घटना घटिसकेको थियो।
बिहानै।
बिहानै घटना घटिसकेको रहेछ।
अब तपाईँहरूलाई के अरे तपाईँले भन्नुपर्ने वा चित्त नबुझेको शङ्का लागेको विषय केही छ?
हामीलाई भन्नुपर्ने के छ भन्दाखेरि यसको सत्य तथ्य होस् चाँडोभन्दा चाँडो यथाशीघ्र, किनभने भोलि प्रमाणहरू नष्टै जालान्।
त्यो कल डिटेलहरू केही आयो?
कल डिटेलहरू आएको छैन, डिआरएस आज आउँछ, आएको छ, थोरै आएको छ तर पुरै आएको छैन भन्ने कुरा गर्नुभयो।
एउटा डिएनए आयो, आउँदाखेरि रिपोर्ट चाहिँ यस्तो आयो।
अरू हेल्थ रिपोर्टहरू चाहिँ आएको छ भन्नुभयो, डिएनए टेस्टको रिपोर्ट आएको छ, अनि त्यो देखेकै छ, इन्टरकोर्समा त्यस्तो भएको देखेकै छ, बलात्कार पछाडि हत्या नै हो, तर कतिजना संलग्न छन् भन्ने कुरा यो कल डिटेल अनि अरू अरू प्रमाणहरू हामी बयानको उमा प्रक्रियामा छौँ, त्यही अनुसार अगाडि बढ्ला भन्ने कुरा भयो एसपी साहब।
यहाँबाट हिसाबले उसको हुन्छ। अरू केही अब हामीले गर्नुपर्ने?
यस्तो हो, यो केसलाई चाहिँ कस्तो भनेको छ भने मेन कुरा भनेको हो नि, छ नि
मोडिफाई गर्न खोजिएको छ सर।
कस्तो मोडिफाई भने के मोडिफाई?
यहाँ के कुरा आएको छ भन्दाखेरि हाम्रो चेलीको चाहिँ के भन्छ चरित्र हत्या गर्न खोजेको छ, चरफर थियो भन्ने कुरा छ होइन, आफै त्यो हुन्छ नि विभिन्न किसिमका यौन रोग थियो भन्ने कुराहरू
अनि दिमाग रोगले मरेको थियो। अनि के अरे
कसले त्यो भने कसले?
लालचना लगाइएको छ।
बाहिर बाहिरै आएको
बाहिर बाहिरै
त्यो भने कसले?
यो बाहिर चाहिँ यो कुरा बजारमा पनि आएको छ।
हल्ला गरिरहेछन्।
अनि हजुर
रिपोर्टमा पनि यस्तो आयो अरे। अनि मिर्गी रोग थियो, के के रोग थियो, केटी आफै आफै मरेको भनेर बाहिर बाहिर हल्ला गरिरहेछन्।
त्यस्तो केही हुँदैन बाहिर हल्ला भएर, बाहिर हल्लाले के हुन्छ?
यस्तो हो, यो विषयलाई चाहिँ एकदमै किनभने कि उहाँ एक्लै हुनुहुन्छ, उहाँ आज अङ्कल आइपुग्नुहुन्छ होला होइन, आइपुग्नुहुन्छ।
हो आज आइपुग्यो
उहाँहरू सबैजना कहाँको भने गुरुबाकोट नगरपालिकाको, उहाँ त स्वयं एउटा व्यक्ति मात्रै हुनुहुन्छ।
यहाँको एसपीको नम्बर कति हो?
एसपी नम्बरको
होला हजुरहरूसँग होइन। यो केसलाई चाहिँ ढाकछोप नहोस् भन्ने कुरा हो। अझ अर्को कुरा त के आएको छ भने जातीय विभेद पनि भयो कि कतै आयो कि कतै भन्ने छ।
एसपीको नम्बर के नाम हो?
स्कुल ऊ के
के नाम हो त्यो मान्छेहरू?
बाहुन केटाकेटी सबै बाहुन ढकालको रहेछ केटाहरू चारजना।
अनमोल गेवली हो क्या हो सायद, गौली होला सायद होइन।
अनमोल गौली।
त्यो हत्याराको नाम चाहिँ अनमोल गौली हो।
मेन हत्याराको नाम अनमोल गौली।
98 580।
98 580 6 बुझ्दाखेरि जिल्ला प्रशासन प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयमा हामीले विज्ञप्ति पनि दियौँ हाम्रो पीडित पक्षबाट। अनि त्यहाँ चाहिँ के भन्ने कुरा आएको छ भन्दाखेरि अनि हाम्रो प्रहरी एसपी साहबले के भन्नु भन्दाखेरि आजको केसमा हत्या चाहिँ।